नमस्ते and good afternoon everyone and welcome back to my YouTube channel है। सो तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो च्यानलमा स्वागत छ है। सो सधैँ जस्तै आज पनि तपाईँहरूको माझ मैले अर्को मेरो गार्डनिङ भ्लग लिएर आइरहेको छु। र हजुर, मेरो यो भ्लगको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू जो जति पनि हुनुहुन्छ मेरो भ्युवर्सहरू, तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एकदमै धेरै माया पाइरहेको छु, साथ पाइरहेको छु, सपोर्ट पाइरहेको छु र त्योभन्दा अझ बढी तपाईँहरूको कमेन्ट्स एकदमै धेरै पाइरहेको छु। I'm so pleased with that है। र मेरो लागि तपाईँहरूको कमेन्ट्स पाउनु भनेको नै it's a way of, होइन, अब हामी बिचको एउटा इन्टरेक्सन हो है। अब तपाईँहरू कहाँ हुनुहुन्छ, म कहाँ छु है, र पनि पृथ्वी गोलो छ। यसरी नै हाम्रो कमेन्ट्सको थ्रुबाट चाहिँ हाम्रो चाहिँ इन्टरेक्सन भइरहेको छ होइन। अब हामीले एकदमै एकअर्कालाई प्रेज गरिरहेका छौँ। तपाईँहरूको कमेन्टबाट चाहिँ मलाई एकदमै इन्करेज मिल्छ है। मलाई हुन्छ नि एउटा हुन्छ नि तपाईँहरूबाट चाहिँ एउटा ब्लेसिङ मिलेको जस्तो लाग्छ कि, जसको कारणले गर्दाखेरि चाहिँ मलाई अझै धेरैभन्दा धेरै गार्डनिङहरू गर्नु मन लाग्छ, धेरै फ्लावर्सको भ्लगहरू तपाईँहरू माझ प्रस्तुत गर्नु मन लाग्छ। सो हजुर, अपकमिङ डेजमा पनि डेफिनेटली तपाईँहरूको साथ अनि सपोर्ट र यसरी नै मिठो मिठो कमेन्टको अपेक्षा राखेको छु मैले है। भन्दै आजको चाहिँ मैले चाहिँ अब भिडियो सुरुवात गर्न गइरहेको छु। र हजुर, विशेष गरेर चाहिँ अब चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै यो विन्टर फ्लावर्सहरूको बारेमा चाहिँ मैले भ्लग बनाउन थाल्दैछु होइन। जस्तो कि अब बेगोनिया अस्ति भर्खर मैले सुरु गरेँ है। अब बेगोनिया तपाईँको चाहिँ जस अब यो लेट समरदेखि लिएर थ्रु आउट the अटमसम्म चाहिँ मजाले फुल्छ। र अब अहिले मैले आजको भ्लगको लागि चाहिँ मैले ल्याएको फ्लावर्स भनेको चाहिँ अफकोर्स तपाईँहरूले मेरो थम्बनेल हेरिसक्नु भइसक्यो, त्यसो तपाईँहरूले थाहा पाइसक्नुभयो, I know that, right? हजुर, क्रिसेन्थमम फ्लावर्सको भ्लग यानि कि गोदावरी। अब गोदावरी भन्दा पनि अब के भने अब सानसानो खालको यो गोदावरी फुल है, काइन्ड अफ मिनी गोदावरी भन्छु म चाहिँ होइन, किनभने अब गोदावरी त एकदमै ठुल्ठुलो हुन्छ नि त कुनै कुनै त हाम्रो नेपालमा फुल्ने होइन। र मैले रोपेको चाहिँ एकदमै सानसानो खालको मिनी गोदावरी क्रिसेन्थमम फ्लावर्स। हजुर, यसको बारेमा चाहिँ मैले आज भ्लग बनाउन गइरहेको छु। सो यो मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर तपाईँले साथ दिनु होला है त। अब चाहिँ मैले तपाईँलाई चाहिँ मेरो ग्रिन हाउसमा ल्याइसकिसकेको छु। ल यहाँनिर हेर्नुहोस् है, यो चाहिँ हो मेरो क्रिसेन्थमम फ्लावर्सको चाहिँ बेबी प्लान्टहरू। हेर्नुहोस् है, कस्तो राम्रो छ है। मैले चाहिँ 5 डिफ्रेन्ट कलर्सको लिएर आएको छु यहाँनिर होइन। यो चाहिँ अस्ति म लास्ट विक हुन्छ नि सपिङ गर्नु गएको थिएँ कि, अनि त्यतिखेर चाहिँ ठक्क मैले हेरेको त, अनि यिनीहरू त सबै 99 पेन्स इचको रहेछ क्या। म त हत्तर पत्तर मेरो पाला 10वटा ल्याइहालेँ होइन, किनभने नर्मली यो चाहिँ गार्डन सेन्टरमा किन्नु भयो भने एकदमै महँगो पर्छ क्या यो क्रिसेन्थमम फ्लावर्सको चाहिँ यो प्लान्टहरू है। सो मैले चाहिँ 10वटा ल्याएको छु। अब यसलाई चाहिँ आज मैले रिपोर्टिङ गर्ने हो। हेर्नुहोस् त है, सो स्विट क्या है, कलरहरू कस्तो राम्रो छ है। अब चाहिँ म तपाईँलाई चाहिँ आजको लागि पटिङ मिक्स यहाँनिर देखाउन गइरहेको छु है। अब सुरुमा यहाँनिर छ यो मेरो चाहिँ मल्टिपर्पज कम्पोस्ट छ यहाँनिर। अनि त्यसपछिबाट यो मेरो बारीको माटो है। अनि यसमा चाहिँ अलिअलि मैले टप सोइल पनि मिक्स गरेको छु। अनि त्यसपछिबाट छ यो भर्मिकुलाइट र प्यारोलाइट है। सो यो चारवटा कुराले चाहिँ मैले आज चाहिँ यो जस मेरो यो क्रिसेन्थमम फ्लावर्सको लागि चाहिँ मैले पटिङ मिक्स बनाउन गइरहेको छु। र यो भर्मिकुलाइट र प्यारोलाइट एज एन अप्सनल, तपाईँहरू छैन भने चाहिँ it's okay होइन। तपाईँले चाहिँ मात्र यो बारीको माटो र यो मल्टिपर्पज कम्पोस्ट मात्र मिक्स गरेर पनि तपाईँहरूले चाहिँ पटिङ मिक्स बनाउन सक्नुहुन्छ है त। गोदावरी फुलको बिरुवालाई चाहिँ कस्तो हुन्छ भने एकदमै धेरै पानी हुन्छ नि एकदमै लगाइराख्नु पनि हुँदैन, फेरि एकदमै यसलाई चाहिँ हुन्छ नि ड्राई पनि गर्नु हुँदैन क्या। त्यही भएर यसमा चाहिँ अलिअलि हामीले चाहिँ यो के भन्छ बलुवा लगाइदियो भने चाहिँ पानी अडिँदैन, पानी चाहिँ मजाले ड्रेनेज भएर जान्छ नि त। अब त्यही भएर बलुवा छ भने तपाईँले लगाइदिने, छैन भने चाहिँ it's okay है। मैले चाहिँ त्यही हो, बलुवाको सट्टामा चाहिँ मैले चाहिँ यो मेरो प्यारालाइट मिक्स गरिरहेको छु। ल अब चाहिँ यो मेरो पटिङ मिक्स रेडी भयो। हेर्नुहोस् त यहाँनिर है। यो मेरो गोदावरी फुलको बिरुवा चाहिँ हुन्छ नि सानो सानो बुके जस्तो आएको थियो कि, यसमा चाहिँ मजाले यो के भन्छ यो प्लास्टिक कभरले चाहिँ मजाले कभर गरेर चाहिँ उनीहरूले राखेको थियो। हेर्दाखेरि एकदमै राम्रो थियो है। अनि त्यो कभरहरूलाई चाहिँ मैले निकालिदिएर यसरी यो मेरो वाटर ट्रेमा चाहिँ पानी हालिवरी यसरी मैले चाहिँ राखिदिएको छु है। र भयो यो मेरो प्लान्ट लगाएको चाहिँ nearly about, I don't know, maybe 5 days or 7 days, nearly about 1 week भयो भनौँ न है। र मैले चाहिँ के गर्छु भन्दाखेरि कुनै पनि प्लान्टहरू जब मैले गार्डन सेन्टरदेखि किनेर ल्याउँछु, आइदर हुन्छ नि नर्सरीदेखि किनेर ल्याउँछु नि, ल्याउने बित्तिकै मैले कहिले पनि ट्रान्सप्लान्ट गर्दिनँ है, किनभने त्यसरी गर्नु पनि हुँदैन। अब यो फ्लावर अब स्पेसली यस्तो खालको सानसानो बेबीहरू, अब यो बेबी प्लान्टहरूलाई चाहिँ उनीहरूले अर्कै तरिकाले हुर्काएको हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट बेग्लै हुन्छ, टेम्परेचर बेग्लै हुन्छ होइन। अब त्यो ल्याउने बित्तिकै हामीले चाहिँ अब के भन्छ रिपोर्ट गरिदियो भने चाहिँ यिनीहरूलाई सक हुन्छ क्या, यो अलिकति अर्कै खालको इन्भाइरोमेन्टमा हुर्केको हुन्छ। अनि ल्याउने बित्तिकै यसलाई चाहिँ फेरि त्यसरी ट्रान्सप्लान्ट गरिदियो भने चाहिँ यसलाई बढ्नु हुर्किनु अलिकति टाइम लाग्छ। यसको यो हुन्छ नि लिफहरू पनि अलिकति डिस्ट्र्याक्ट भएर हुन्छ नि पुरा यो लिफहरू पनि येल्लो हुनु थाल्छ होइन। त्यही भएर हामीले चाहिँ यो प्लान्टहरूलाई ल्याउने बित्तिकै केही दिनसम्मको लागि मिनिमम 5 डेज होइन, एराउन्ड अब भनौँ न एक हप्तासम्म चाहिँ यसलाई चाहिँ हामीले सेडमा राख्ने, घरभित्र राख्ने, आइदर यसरी ग्रिन हाउसमा राख्ने। अनि त्यतिन्जेलसम्म चाहिँ के हुन्छ त भन्दाखेरि यो प्लान्टहरू स्पेसली यो बेबी प्लान्टहरू चाहिँ हाम्रो इन्भाइरोमेन्टसँग चाहिँ अलिकति युज टु हुन्छ, हाम्रो वातावरणसँग युज टु हुन्छ होइन। अनि त्यसपछिबाट चाहिँ यसलाई चाहिँ हामीले मजाले रिपोर्ट गर्न सक्छौँ। सो बी अवेर, तपाईँहरूले पनि मैले भनेको जस्तै गर्नु होला है। सो त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ फ्युचरमा प्रब्लम हुँदैन। ल अब धेरै गन्थन भयो, अब सुरु गरौँ है त।
मेरो ग्रिन हाउसमा चाहिँ अलिकति अँध्यारो भयो, त्यही भएर तपाईँलाई चाहिँ मैले बाहिर ल्याएको छु है। र अब यहाँनिर यो रिपोटिङ गर्नुको लागि चाहिँ मैले यो सानसानो मेरो यो मिनी पट ल्याएको छु ल। हेर्नुहोस् त, यसमा चाहिँ मजाले यहाँनिर होल छ है। सो आजको लागि चाहिँ मैले यसमा कुनै पनि ढुङ्गा अथवा मैले चाहिँ कोकोनट कोयर केही पनि लाउने छुइनँ। यसमा चाहिँ डाइरेक्ट मैले चाहिँ यो सुरुमा मैले चाहिँ यो पटिङ मिक्स हालिदिने छु है। सो अब यसलाई लगाइदिने यसरी सुरुमा है। र अब यति भइसके पछाडि चाहिँ यसलाई चाहिँ आधाभन्दा अलिकति धेरै मात्रामा चाहिँ यसरी लगाइदिने र यति गरिसकेपछि यसलाई साइडमा राखिदिने है। अनि त्यसपछिबाट चाहिँ म एउटा प्लान्ट यहाँ हातमा लिएँ। हेर्नुहोस् त है, कति राम्रो छ, कस्तो मिठो कलरको छ हेर्नुहोस् त यो है। सो आम स्योर यो चाहिँ उनीहरूले चाहिँ यो कटिङबाट रेडी गरेको के। यहाँनिर हेर्नुहोस् त है, यो सानसानो हुन्छ नि, अलरेडी यो मेच्योर भइसकेको प्लान्टबाट चाहिँ उनीहरूले चाहिँ सानो हाँगा काटेर त्यसैबाट चाहिँ उमारेको फुल हो यो चाहिँ है। पट पनि कस्तो मजाको, कस्तो क्युट छ कि, सानो चिटिक्क परेको हेर्नु न है। सो अब यसलाई चाहिँ मैले निकाल्दैछु। So again I have to be very very careful होइन, किनभने यो एकदमै सानो सानो बेबी प्लान्ट एकदमै सेन्सिटिभ हुन्छ, भाँचिने डर धेरै हुन्छ है। सो अब यसको चाहिँ मैले जरालाई हल्का यसरी यहाँनिर खकुलो गरिदिँदैछु होइन, एज युजल है, एकदमै धेरै होइन, यसरी हल्का यसलाई चाहिँ यसरी अलिअलि चलाइदिने। अनि यति गरिसके पछाडि चाहिँ फेरि अब जुन मैले यहाँनिर पटिङ मिक्स रेडी गरेको छु अनि यसमा चाहिँ यसरी लगाइदिने। सो अहिलेको लागि मैले कुनै पनि प्लान्ट फुडहरू होइन केही पनि युज गरेको छुइनँ, किनभने यो चाहिँ भर्खर यसलाई चाहिँ मैले अलिकति यो पट, यो के भन्छ फ्लावर पटमा चाहिँ ग्रो होस् भन्नुको लागि मात्र मैले चाहिँ यसमा ट्रान्सप्लान्ट गरेको हो। सो अहिलेको लागि यो नेसेसरी छैन। अब यदि तपाईँलाई चाहिँ प्लान्ट फुडहरू हाल्नु मन लाग्छ भने यस तपाईँले त्यो गर्न सक्नुहुन्छ है। सो अब यति गरिसके पछाडि यसलाई चाहिँ यसरी एकदमै जेन्टली यसलाई चाहिँ यसको यो माटोहरूलाई चाहिँ थोरै यसरी प्रेस गर्ने है, एकदमै जेन्टली यसलाई यसरी प्रेस गर्ने। ल अब यो मेरो एउटा गमला रेडी भयो है। अब यसै गरी मेरो फेरि यो नौवटा गमलामा पनि मैले चाहिँ यो सबै फ्लावरहरूलाई चाहिँ ट्रान्सप्लान्ट गर्नेछु। हेर्नुहोस् है कस्तो राम्रो देखियो है। गोदावरी फुलको चाहिँ हुन्छ नि, अब यसलाई पेरिनियल भनौँ भने खै मैले 3 वर्ष कि 4 वर्षसम्म मात्र फुलाएँ, त्यसपछिबाट त मऱ्यो है। सो अब प्रब्लम चाहिँ मेबी यो चाहिँ हाफ हार्डी प्लान्ट्स हुनुपर्छ। डेफिनेटली यो एक वर्ष मात्र फुल्ने चाहिँ होइन है। तपाईँले चाहिँ एक वर्षभरि तपाईँले होइन थ्रु आउट तपाईँले चाहिँ अटममा फुलायो, त्यसपछिबाट फ्रस्ट आइसके पछाडि चाहिँ अलिक हुन्छ नि, अब यो चिसो आयो, फ्रस्ट आएपछि तपाईँले जुरुकै उचालेर त्यसलाई चाहिँ तपाईँले सेडमा राखिदिनु भयो भने डेफिनेटली तपाईँले चाहिँ नेक्स्ट इयर पनि फुलाउन सक्नुहुन्छ है। मैले त्यसरी नै गरेर मैले 2020मा फुलाएँ, 2021मा फुलाएँ, अनि आम स्योर 2022सम्म चाहिँ फुलाएँ, अनि त्यसपछिबाट चाहिँ मऱ्यो क्या, बाहिर नै के भयो है। तर यो फुलहरू चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ है, हुन्छ नि अरू सबैभन्दा लेट सम्म हुन्छ नि तपाईँको लेट अटमसम्म बस्ने फ्लावर भनेको नै मेरो विचारमा यो एउटा चाहिँ क्रिसेन्थेमम हुनुपर्छ र अर्को चाहिँ मेरो बेगोनिया है। सो यो फ्लावरहरू चाहिँ तपाईँको हुन्छ नि अन्तिमसम्म तपाईँलाई चाहिँ साथ दिन्छ यसले चाहिँ है। सो तपाईँले ट्राई गर्नु होला है। अब युकेमा त्यही हो, के गर्ने है, अब फुलहरू कति फुलाउनु त मन लाग्छ नि, के गर्नु, अब वेदर राम्रो छैन है। अब नेपालको जस अब हाम्रो है, अब जस दाजुभाइ दिदीबहिनीहरूले अह युकेमा कति राम्रो फुल फुल्छ भन्नुहुन्छ, अब हामीलाई चाहिँ अब नेपालमा कति राम्रो राम्रो फुल फुल्छ क्या अब त्यहाँको, किनभने हाम्रो नेपालको त अब वेदर राम्रो छ नि त, अब जस्तो फुलहरू पनि फुलाउँछु भन्न सकिन्छ है। अब हामीलाई चाहिँ त्यहाँको फुल देखेर आछु आछु हुन्छ, के गर्ने, त्यस्तै हो अब है। एनिवे हजुर, अब यो मेरो पट यहाँनिर रेडी भइसकिसकेको छ है। अब यसमा चाहिँ मैले यो रेस्ट अफ प्लान्टहरू चाहिँ मैले अब हाल्न गइरहेको छु। म चाहिँ के भन्छु भने अझै यसलाई तपाईँले भुइँमा रोपिदिनु भयो भने साह्रै राम्रो फुल्छ यो फुलहरू है, किनभने भुइँमा त अब मजाले जरा के अरे फैलिनु पाउँछ होइन, पानी हालिराख्नु पर्दैन, माटो एकदमै हुन्छ नि मोइस्चर भइराख्छ। अब गमलामा रोपेपछि त के गर्नु हेर्नु न, यहाँनिर अब उपाय छैन। गमलामा त फेरि एकदमै छिटो ड्राई हुन्छ क्या, तपाईँलाई थाहा छ नि, फेरि खक्रक्कै ड्राई भयो भने फेरि होइन पानी पनि पस्दैन, पानी पनि सोच्दैन होइन, जरा मात्र भित्रभित्रै सुकेर मर्छ, त्यस्तो हुन्छ कि। अब मेरो चाहिँ त्यही हो, तपाईँलाई थाहा, तपाईँहरूलाई मैले भनिराखेकी छु होइन, मेरो त अब अलिकति त्यो पोसिबलै छैन कि, त्यही भएर मैले चाहिँ अब प्रायः अब यो गमलामै रोप्नुपर्ने हुन्छ। तर अब गमलामा रोपे पनि जे होस् सोफार अब अहिलेसम्म चाहिँ अब राम्रै भइरहेको छ। त्यही हो, मैले चाहिँ अब एकदमै मेक स्योर होइन, अब धेरै ओभर वाटर गर्नु भएन, प्लस यसलाई एकदमै ड्राई पनि राख्नु भएन है। त्यही भएर मैले चाहिँ अलिकति एक्स्ट्रा लुक आफ्टर गर्नुपर्ने हुन्छ। गमलामा चाहिँ फुल रोपेपछि प्रब्लम चाहिँ त्यो हुन्छ कि के गर्ने है। तर यदि तपाईँहरूकोमा चाहिँ भुइँमा हो भने चाहिँ मजाले भुइँमा रोपेर रङ्गी चङ्गी पारेर राख्नुहोस् त, ओहो यस्तो राम्रो हुन्छ है। र नेपालीहरूले एकदमै चिन्ने फुल भन्छु है यो गोदावरी फुल चाहिँ होइन। जस्तै अब यो के भन्छ सयपत्री फुलहरू भयो, पार्वती फुल भयो, यो गोदावरी फुलहरू भयो, यो सबै भनेको प्रिटी मच हाम्रो चाहिँ के हो त नेपालमा चाहिँ प्रायः विन्टरमा फुल्ने फुलहरू है। अब हाम्रो चाहिँ यहाँनिर यो जिनिया पार्वती फुल चाहिँ हाम्रो प्रायः समरमा फुल्छ, अनि in between I think mid अटमसम्म फुल्छ होला, त्यसपछिबाट चाहिँ सकिहाल्छ। तर यो हाम्रो क्रिसेन्थेमम फ्लावर्स चाहिँ हाम्रो चाहिँ बिफोर डिसेम्बरसम्म हाम्रो फ्रस्ट नआउन्जेलसम्म चाहिँ एकदमै मजाले फुल्छ क्या, एकदमै राम्रो हाफ हार्डी पेरिनियल प्लान्ट्स होइन।
अनि कलर एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा आउँछ। तपाईँले देखिराख्नु भएको छ कलर पनि होइन, कति राम्रो राम्रो छ है। यो जरासम्म भिज्ने गरी मैले चाहिँ पानी लगाएको हुनुपर्छ है। सो यसरी पानी लगाइदिने यसमा, यो सबै फ्लावर्सहरूमा। अनि अब यति गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ मजाले मैले चाहिँ ग्रिन हाउसमा लगेर राखिदिन्छु। I have to make sure कि यसलाई चाहिँ मैले एकदमै हुन्छ नि डाइरेक्ट सनलाइट पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। मैले चाहिँ अलिकति पार्सियल लाइट पर्नेमा आइदर अलिकति चाहिँ यसलाई चाहिँ मैले चाहिँ जे होस् यो घाम नपर्ने ठाउँमा चाहिँ मैले राख्नुपर्ने हुन्छ। अनि हजुर अब यसमा मैले पानीहरू लगाइसकिसकेँ है। ओ यो त सबै बग्यो पो त। ल अब यो भयो। अनि यति गरिसके पछाडि ल अब चाहिँ मैले सबैमा पानी लगाइदिइसकेँ। सो अब लास्टमा फाइनली मलाई एकदमै हुन्छ नि अब मेरो लागि चाहिँ एकदमै दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि अब यत्रो मैले रिपोर्टिङ गरिसकिसकेँ, यसमा मैले वाटर पनि हालिसकेँ। अब लास्टमा मैले फाइनलमा चाहिँ यसको चाहिँ यस्तो बिजोग गरेर हेर्नुहोस् यहाँ है, चट्ट पारेर यसरी फ्लावरहरू मैले काटिदिनु पर्ने हुन्छ यस्तो है। मुटु दुखेर आउँछ नि यसरी मैले के गर्नु है। अब यो मेरो फ्लावर्सहरूको चाहिँ यसरी यो के भन्छ मेरो गोदावरी फुलको होइन यसरी फुलहरू काटिँदाखेरि अब यसरी काट्नुको कारण चाहिँ के हो भन्दाखेरि अब तपाईँले यतिकै फुलहरू राख्यो भने पछि चाहिँ यो के हुन्छ, यो एकोहोरो माथि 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 मात्र हुन्छ। अनि यो के भन्छ राम्रोसँग यसले चाहिँ यो फक्रिनु पाउँदैन हुन्छ नि, मजाले हाँगाहरू फलिनु पाउँदैन क्या। त्यही भएर अहिले चाहिँ हामीले एकदमै मुटु दह्रो पारेर यसरी चट्ट पारेर यसरी यो हुन्छ नि यो फ्लावरको यो मुन्टाहरू यो सबै यसरी काटिदिनु पर्ने हुन्छ। जति अहिले हामीले यसरी काटिदियो, यसरी काटिदिएको ठाउँबाट चाहिँ मजाले अरू यसबाट चाहिँ हाँगाहरू पलाउँछ। अनि यो झन् धेरै एकदमै वाइडली हुन्छ नि, एकदमै झुप्प भरेर चाहिँ यो फुलहरूको हाँगाहरू फैलिनु पाउँछ, जसले गर्दा चाहिँ ब्लुमिङ धेरै हुन्छ है। हेर्नुहोस् त है, यसरी काटिदिनुपर्छ, के गर्नु है। अब यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब अलिकति यो बढ्नुको लागि चाहिँ टाइम लाग्छ ल, किनभने अब मैले यो काटिदिएँ सबै। अब सुरुमा चाहिँ यसमा मजाले वरिपरिबाट हाँगा पलाउँछ, अनि त्यसपछिबाट बल्ल अलिकति ढिलो फुल्छ, तर फुल्दाखेरि चाहिँ मजाले यो मेच्योर भएर एकदमै बुसी भएर चाहिँ यो फुल्छ है। सो अब नियरली अबाउट चाहिँ अब यता देखाउनु न, यता यसरी देखाउनु न। मेरो महाराज हुनुहुन्छ आज पछाडिको मेरो क्यामराम्यान चाहिँ भर्खरै यहाँ हाफ वे थ्रु पुगिसके पछाडि चाहिँ उसले यहाँ क्यामेरा होल्ड गरिरहेछ है, नत्र भए चाहिँ नर्मली चाहिँ मै हो आफै प्रड्युसर, क्यामराम्यान, हिरोइन सबै मै हो अरे। र अब यसमा चाहिँ मैले अबाउट एनदर मन्थसम्म चाहिँ मैले यो मिनी प्लान्ट, यो जस्ट मिनी फ्लावर पटमा राख्नेछु यो मेरो गोदावरी फुलको बिरुवालाई चाहिँ होइन। त्यसपछिबाट अलिक मजाले हुर्किसके पछाडि, अलिकति मजाले हाँगा पलाइसके पछाडि त्यसपछिबाट चाहिँ यसलाई चाहिँ अब मेरो यो 14 इन्च फ्लावर पटमा चाहिँ यसलाई मैले ट्रान्सप्लान्ट गर्नेछु। सो आम स्योर त्यो बेलामा पनि तपाईँहरूलाई चाहिँ फेरि मैले यो ठुलो पटमा ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ मैले फेरि के के फर्टिलाइजरहरू हाल्नेछु त्यो डेफिनेटली मैले तपाईँहरूलाई चाहिँ अर्को भ्लग थ्रुबाट चाहिँ तपाईँलाई डेफिनेटली देखाउने छु है। सो I hope तपाईँहरूलाई आजको मेरो यो भ्लग पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा लिएको छु। कस्तो माया लाग्दैछ हेर्नु न है भगवान्, यस्तो चिटिक चिटिक परेको फुलहरू छ नि नारायण, के गर्नु, यसरी फ्याल्नुपर्छ अरे। अब अप्सन है, तपाईँहरूलाई मन लाग्छ भने तपाईँहरूले फ्याल्नुहोस् होइन। अलिकति अब यतिखेर तपाईँले चुडाएर पछि मजाले एकदमै झप्प पारेर फुलाउनु मन छ भने चाहिँ अहिले यसरी ड्याम ड्याम काटिदिने हो, मुटु मिची मिची होइन। नकाट्ने यतिकै फुलिराखोस् भन्नुहुन्छ भने चाहिँ तपाईँले फुलाउनु सक्नुहुन्छ, बट then हुन्छ नि आफूले एक्सपेक्ट गरेको जस्तो ब्लुमिङ चाहिँ राम्रोसँग चाहिँ दिँदैन है। ल अब बिचरा मेरो फ्लावरहरू त ठुट्टै भयो, के गर्नु है, कस्तो माया लाग्दो के भगवान् है। म फेरि यस्तो छु कि जति धेरै फ्लावर भए पनि हुन्छ नि मलाई चाहिँ कहिले फुलै पुग्दैन कि। हेर्नु त है, बिजोग भएन यहाँनिर है, लोक है, कस्तो माया लाग्यो बुढा, के गर्नु यसलाई म है। अब यसलाई मैले के भन्छ उसमा लगेर हाल्नु पर्ला है, यो के भन्छ सानो खरकुरामा के पानी हाल्दा त्यसमा लगेर राखिदिनु पर्ला है। I feel so bad के। एनिवे हजुर आजको लागि अब मेरो भिडियो सकियो है। सो I hope तपाईँहरू सबैजनालाई पक्कै पनि मेरो भिडियो मन पर्यो होला भन्ने मैले आशा लिएको छु है। र यसै गरी मेरो भिडियोलाई हेर्दै गर्नुहोला। तपाईँहरूलाई चाहिँ यदि मेरो भिडियो मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँहरूले मिठो मिठो कमेन्टहरू पनि तपाईँले चाहिँ मलाई दिन सक्नुहुन्छ है। र अपकमिङ डेजहरूमा यसरी नै तपाईँहरूको माझ फेरि फेरि पनि थुप्रै अब गार्डनिङ भ्लग लिएर आउनेछु। जाँगर चलेछ भने अफकोर्स तपाईँलाई चाहिँ मैले कुकिङ भ्लग पनि लिएर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु भन्दै आजको लागि चाहिँ बिदा हुनु पर्ला है। सो हजुर आजको लागि यति नै, फेरि फेरि तपाईँहरूको माझ म छिटो भेट हुनेछु है। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste. Bye bye.